ओम शान्ति। आज भदौ 24 गते सोमबार 9 सेप्टेम्बर 2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, योगबलद्वारा नराम्रा संस्कारलाई परिवर्तन गरेर स्वयंमा राम्रा संस्कार धारण गर। ज्ञान र पवित्रताको संस्कार राम्रो संस्कार हो। योगबलद्वारा नराम्रा संस्कारलाई परिवर्तन गरेर स्वयंमा राम्रा संस्कारहरू धारण गर्नु छ। राम्रो संस्कार के हो त बाबा स्पष्ट गर्दै हुनुहुन्छ, ज्ञानको संस्कार, पवित्रताको संस्कार यो राम्रो संस्कार हो। प्रश्न, तिमी बच्चाहरूको जन्मसिद्ध अधिकार कुन चाहिँ हो? तिमीलाई अहिले कुन चाहिँ अनुभूति हुन्छ? जन्मसिद्ध अधिकार हाम्रो कुन चाहिँ हो र अहिले हामीलाई कुन प्रकारको अनुभूति हुन्छ? उत्तर, तिम्रो जन्मसिद्ध अधिकार हो मुक्ति र जीवन मुक्ति। तिमीलाई अहिले अनुभव हुन्छ हामी बाबाको साथमा फर्केर घर जानु छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ भक्तिको फल मुक्ति र जीवन मुक्ति दिन। अब सबैलाई शान्तिधाम जानु छ। सबैले आफ्नो घरको साक्षात्कार गर्नु छ। त हाम्रो जन्मसिद्ध अधिकार मुक्ति अनि जीवन मुक्ति, परमधाम आफ्नो घरमा जानु र सतयुगी नयाँ दुनियाँमा आउनु, यो हाम्रो जन्मसिद्ध अधिकार हो। त हामीलाई अहिले यस्तो अनुभूति हुन्छ कि बाबाको साथमा हामी फर्केर आफ्नो घर जानु छ। त हामीलाई थाहा छ बाबा आउनुभएको छ हाम्रो जन्म जन्मको भक्तिको फल मुक्ति अनि जीवन मुक्ति दिनको लागि। अब सबै आत्माहरूलाई फर्केर आफ्नो घर शान्तिधाम जानु छ। सबैले आफ्नो घरको साक्षात्कार गर्नु छ, घरलाई याद गर्नु छ, देख्नु छ। ओम शान्ति। मानिसहरूले बाबालाई सच्चा पातशाह पनि भन्छन्। अङ्ग्रेजीमा पातशाह भनिँदैन, त्यसमा केवल सच्चा पिता भन्छन्, गड फादर is truth भन्छन्। यहाँ नै भनिन्छ सच्चा पातशाह, सच्चा सच्चा पातशाह, बादशाह भनेर शिव बाबालाई भनिन्छ। तर फरक त धेरै छ। उहाँले केवल सत्य भन्नुहुन्छ, सत्य सिकाउनुहुन्छ, सच्चा बनाउनुहुन्छ। सच्चा सच्चा शिव बाबाले सत्य सिकाउनुहुन्छ, सत्य नै भन्नुहुन्छ र हामीलाई सत्य बनाउनुहुन्छ। यहाँ भन्छन् सच्चा पातशाह, सत्य पनि बनाउनुहुन्छ र सत्य खण्डको बादशाह पनि बनाउनुहुन्छ। उहाँले अवश्य मुक्ति पनि दिनुहुन्छ, जीवन मुक्ति पनि दिनुहुन्छ, जसलाई भक्तिको फल भनिन्छ। मुक्ति र जीवन मुक्ति, भक्तिको फल दिनुहुन्छ र मुक्त गर्नुहुन्छ। कलियुगको अन्तिम समयमा शिव बाबा यस संसारमा आएर हामी आत्माहरूलाई जन्म जन्मको भक्तिको फल दिनुहुन्छ। 63 जन्म हामीले भक्ति गर्यौँ, त्यो भक्तिको फल मुक्ति र जीवन मुक्ति हामीलाई मिल्दछ। बच्चाहरूलाई थाहा छ हामीलाई दुवै दिनुहुन्छ, मुक्ति पनि दिनुहुन्छ, जीवन मुक्ति पनि दिनुहुन्छ। मुक्ति त सबैलाई दिनुहुन्छ, जीवन मुक्ति तिमीहरूलाई दिनुहुन्छ। मुक्ति र जीवन मुक्ति यस्तो भाषा पनि बनाइएको छ नि। भाषा त धेरै छन्, शिव बाबाका पनि नाम धेरै राखिदिन्छन्। कसैलाई उहाँको नाम शिव बाबा हो भन्यो भने उनीहरूले भन्छन् हामी त उहाँलाई मालिक नै भन्छौँ। कसैले उहाँको नाम शिव बाबा हो भन्यो भने उनीहरूले के भन्छन्? हामी त उहाँलाई मालिक नै भन्छौँ, भगवान नै भन्छौँ, मालिक नै भन्छौँ, यसरी भन्नुहुन्छ। मालिक त ठिक छ, तर उहाँको नाम पनि त चाहियो नि। नाम रूपबाट अलग कुनै चिज हुँदैन। मालिक पनि कुनै चिजको त बन्छन् नि। नाम रूप त अवश्य हुन्छ।
अहिले तिमी बच्चाहरूले जानेका छौ, बाबाले अवश्य मुक्त पनि गर्नुहुन्छ, फेरि शान्तिधाममा सबै जानु नै पर्छ। बाबा आएर सबैलाई मुक्त गर्नुहुन्छ र सबैलाई घर शान्तिधाम फर्काएर लैजानुहुन्छ। आफ्नो घरको साक्षात्कार सबैले गर्नु छ। घरबाट आएका छौ, त्यसैले पहिला त्यसको साक्षात्कार गर्छौ। यसलाई भनिन्छ गति सद्गति, मुक्ति जीवन मुक्ति, गति अनि सद्गति। उनीहरूले बोल्न त बोल्छन् तर अर्थरहित। तिमी बच्चाहरूलाई त अनुभूति हुन्छ, हामी आफ्नो घर पनि जान्छौँ र जीवन मुक्ति पनि मिल्छ। हामी आफ्नो घर जान्छौँ, पहिला दुःखधाम छोडेर परमधाममा जान्छौँ, शान्तिधाममा जान्छौँ, फेरि हामी सुखधाम अर्थात् जीवन मुक्तिमा आउँछौँ। नम्बरवार तिमीलाई मिल्छ भने अरू धर्मावलम्बीलाई पनि केही समय अनुसार मिल्छ, फेरि समय अनुसार मिल्छ। बाबाले सम्झाउनु भएको थियो, यो पर्चा धेरै राम्रो छ। तिमी स्वर्गवासी हौ वा नर्कवासी? सबैलाई सोध्ने, तपाईँ स्वर्गवासी हुनुहुन्छ कि नर्कवासी? सबै अलमलमा पर्नुहुन्छ। तिमी बच्चाहरूले नै जानेका छौ, मुक्ति जीवन मुक्ति यी दुवै बाबाबाट प्राप्त हुने जन्मसिद्ध अधिकार हुन्। मुक्ति जीवन मुक्ति बाबाबाट बच्चाहरूलाई प्राप्त हुने जन्मसिद्ध अधिकार हुन्। बाबाको बन्यो मुक्ति, जीवन मुक्तिको अधिकारी बन्यौ। तिमीले लेख्न पनि सक्छौ, बाबाबाट तिमी बच्चाहरूलाई यो जन्मसिद्ध अधिकार मिल्छ। बाबाका बन्नाले दुवै चिजको प्राप्ति हुन्छ। त्यो हो रावणबाट प्राप्त हुने जन्मसिद्ध अधिकार, यो हो परमपिता परमात्माबाट प्राप्त हुने जन्मसिद्ध अधिकार, यो हो भगवानबाट प्राप्त हुने जन्मसिद्ध अधिकार, त्यो हो शैतानबाट प्राप्त हुने जन्मसिद्ध अधिकार। बाबा भन्दै हुनुहुन्छ, बाबाको बन्नाले दुवै चिजको प्राप्ति हुन्छ, मुक्ति अनि जीवन मुक्ति। त दुनियाँमा जे पनि प्राप्ति हुन्छ, रावणको मतबाट प्राप्त हुने अधिकार हो त्यो जन्मसिद्ध अधिकार। यहाँ जन्मसिद्ध अधिकार स्वयं परमात्मा पिताबाट प्राप्त हुन्छ, यहाँ भगवानबाट प्राप्त हुन्छ भने दुनियाँको अधिकार शैतानबाट प्राप्त हुन्छ। यस्तो लेख्नुपर्छ जसबाट केही बुझ्न सक्छन्। अब तिमी बच्चाहरूले स्वर्ग स्थापना गर्नु छ। शिव बाबाको साथमा नयाँ दुनियाँको स्थापना गर्नमा हामी बच्चाहरू निमित्त छौँ। स्वर्ग स्थापनाको लागि कति काम गर्नु छ, संसारलाई नयाँ बनाउनु छ, नर्कलाई स्वर्ग बनाउनु छ, कति काम गर्नु छ। अहिले त बच्चा जस्तै छन्। जसरी कलियुगको लागि मनुष्यहरूले भन्छन् अहिले बच्चा छ, बाबा भन्नुहुन्छ सतयुगको स्थापनामा बच्चा छन्। अहिले तिमी बच्चाहरूलाई वर्षा मिलिरहेको छ। रावणको कुनै वर्षा भनिँदैन, ईश्वर पिताबाट त वर्षा मिल्छ। रावणको कुनै वर्षा भनिँदैन, ईश्वर पिताबाट त वर्षा मिल्छ। ती पिता कहाँ हुन् र? ती पाँच विकारलाई त शैतान भनिन्छ। शैतानबाट के वर्षा मिल्छ? पाँच विकार मिल्छ, जसबाट तमो प्रधान बन्छन्। अहिले विजयादशमी कति धेरै मनाउँछन्, समारोह गर्छन्, धेरै खर्च गर्छन्, निमन्त्रणा दिएर बेलायतबाट पनि बोलाउँछन्। सबैभन्दा भव्य दशहरा मैसूरमा मनाउँछन्। बाबा भन्दै हुनुहुन्छ, सबैभन्दा भव्य दशहरा मैसूरमा मनाउँछन्। पैसावाला पनि त्यहाँ धेरै छन्। रावण राज्यमा पैसा मिल्छ, त्यसैले अक्कल नै चट हुन्छ। रावण राज्यमा पैसा मिल्छ, त्यसैले अक्कल नै चट हुन्छ। बाबाले विस्तारमा सम्झाउनुहुन्छ, यसको नाम नै हो रावण राज्य। फेरि त्यसलाई भनिन्छ ईश्वरीय राज्य। यो पुरानो दुनियाँको नाम हो रावण राज्य, नयाँ दुनियाँको नाम हो ईश्वरीय राज्य। राम राज्य भन्नु पनि गलत हुन्छ। गान्धीजीले राम राज्य चाहन्थे। मानिसहरूले सम्झन्छन् गान्धीजी पनि अवतार थिए, उनलाई कति पैसा दिन्थे, उनलाई भारतका पिता पनि भन्थे। उहाँ बाबा त सारा विश्वका पिता हुनुहुन्छ। अहिले तिमी यहाँ बसेका छौ, जानेका छौ कति धेरै जीवात्माहरू छन्। अहिले हामी बाबाको पासमा बसेका छौँ, सङ्गम युगमा छौँ। हामीलाई थाहा छ कति धेरै संसारमा जीवात्माहरू छन्। जीव शरीर त विनाशी छ, तर आत्मा हो अविनाशी। आत्माहरू त धेरै छन्। जसरी माथि आकाशमा ताराहरू हुन्छन् नि, जसरी आकाशमा ताराहरू हुन्छन् त्यस्तै आत्माहरू पनि धेरै छन्। तारा धेरै छन् वा आत्माहरू धेरै छन्? किनकि तिमी हौ धरतीका तारा र ती हुन् आकाशका तारा। तिमीलाई देवता भनिन्छ। मनुष्यले पनि ती ताराहरूलाई देवता भन्छन्। तिमीलाई लक्की सितारा भनिन्छ नि। हामी हौ धरतीका लक्की सितारा। यसमा फेरि आपसमा छलफल गर। बाबाले अहिले यस कुरालाई उठाउनुहुन्न। यो त सम्झाइएको छ, बाबा सबै आत्माहरूका एक पिता हुनुहुन्छ। यिनको बुद्धिमा त सबै छ। जति पनि मनुष्य मात्र छन् सबैलाई उहाँ बाबा, सबैका उहाँ बाबा हुनुहुन्छ। संसारमा जति पनि मनुष्य आत्माहरू छन् सबैका एक बाबा हुनुहुन्छ, शिव बाबा। यो त सबैले जानेका छन्। सारा सृष्टि समुद्रमाथि खडा छ। सारा सृष्टि समुद्रमाथि खडा छ, समुद्रको बीचमा छ। यो पनि सबैलाई थाहा छ। यो पनि सबैलाई थाहा छैन। बाबाले सम्झाउनु भएको थियो यो रावण राज्य सारा सृष्टिमा छ। यस्तो होइन रावण राज्य कुनै सागरको पारी छ, सारा सृष्टिमा नै रावणको राज्य छ। यस्तो होइन रावण राज्य कुनै सागरको पारी छ जुन शास्त्रहरूमा देखाइन्छ। सागर त चारैतिर छ नै भन्छन् नि। तल बयल छ, उसको सिङमा सृष्टि खडा छ। फेरि जब थाक्छ तब सिङ फेर्छ। भनाइ के छ? तल बयल छ, उसको सिङमा सृष्टि खडा छ, फेरि जब बैल थाक्छ तब फेरि सिङ फेर्छ। अब पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँको स्थापना हुन्छ। शास्त्रहरूमा त अनेक प्रकारका कुराहरू, दन्त्य कथाहरू लेखिदिएका छन्। शास्त्रहरूमा त अनेक प्रकारका कुराहरू, दन्त्य कथाहरू लेखिदिएका छन्। बैलको सिङमाथि सृष्टि खडा छ, सागरको पारी रावण राज्य छ, अनेक लेखिदिएका छन्। यो त बच्चाहरूले बुझेका छौ। यहाँ सबै आत्माहरू शरीरको साथमा छन्, जसलाई के भनिन्छ? जीवात्मा। यिनलाई भनिन्छ जीवात्माहरू। त्यो जुन आत्माहरूको घर हो त्यहाँ त शरीर हुँदैन। आत्माको घर परमधाम, त्यहाँ त कुनै शरीर हुँदैन, केवल आत्माहरू मात्रै हुन्छन्। त्यसलाई भनिन्छ निराकारी। परमधाम हो निराकारी दुनियाँ। जीव आकारी हो, त्यसैले साकार भनिन्छ। निराकारको शरीर हुँदैन। यो हो साकारी सृष्टि, त्यो हो निराकारी सृष्टि। आत्माहरूको दुनियाँ, यसलाई सृष्टि भनिन्छ, त्यसलाई निराकारी दुनियाँ भनिन्छ। मनुष्य आत्माहरूको सृष्टिलाई, दुनियाँलाई सृष्टि भनिन्छ। जहाँ हामी जीवात्माहरू पाठ खेल्छौँ यो सृष्टि। परमधामलाई, आत्माहरूको दुनियाँलाई के भनिन्छ? निराकारी दुनियाँ, त्यसलाई सृष्टि भनिँदैन। आत्मा जब शरीरमा आउँछ तब हलचल गर्छ, नत्र शरीर कुनै कामको हुँदैन। जब आत्माले शरीरमा प्रवेश गर्छ तब नै शरीरको मूल्य हुन्छ, नत्र शरीर कुनै कामको हुँदैन। त्यसैले त्यसलाई भनिन्छ नै निराकारी दुनियाँ। जति पनि आत्माहरू छन् ती सबै अन्त्यमा आउनुपर्छ।
त्यसैले यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। त्यसैले यसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ। जति पनि आत्माहरू छन् सबैलाई यो अन्त्यमा आउनु नै पर्छ। त कलियुगको अन्त्य र सतयुगको सुरुवातको बीचको पुरुषोत्तम सङ्गम युगमा हामी अहिले छौँ। जब सबै आत्माहरू यहाँ आउँछन् तब त्यहाँ फेरि एउटा पनि रहँदैन। जब सबै आत्माहरू पाठ खेल्नको लागि यस सृष्टिमा उपस्थित हुन्छन्, आइसक्छन्, तब परमधाम खाली हुन्छ। परमधाममा कोही पनि हुँदैन। त्यहाँ जब एकदम खाली हुन्छ तब फेरि सबै फर्केर जान्छन्। तिमीले यो संस्कार लिएर जान्छौ। परमधाम घर जाँदाखेरि हामीले लिएर जाने भनेको केवल हाम्रो संस्कार हो। नम्बरवार पुरुषार्थ अनुसार कस्तो संस्कार हामीले स्वयंमा धारण गरेका छौँ, राम्रो नराम्रो, पुण्य आत्मा पाप आत्मा, त्यो संस्कार मात्रै हाम्रो साथमा जान्छ। कसैले ज्ञानको संस्कार लिएर जान्छन्, कसैले पवित्रताको संस्कार लिएर जान्छन्। आउनु त फेरि पनि यहाँ नै छ। हर एक आत्माले आफ्नो आफ्नो पुरुषार्थ अनुसारको संस्कार लिएर घर जान्छन्। फेरि आत्माहरू पाठ खेल्नको लागि यस संसारमा त आउनु नै छ, तर पनि पहिला त घरमा नै जानु छ। त्यहाँ हुन्छन् राम्रा संस्कार, नयाँ दुनियाँमा नयाँ घरमा नयाँ संस्कार हुन्छन्। यहाँ हुन्छन् नराम्रा संस्कार, पुराना संस्कार। राम्रा संस्कार परिवर्तन भएर नराम्रा संस्कार हुन्छन्। फेरि नराम्रा संस्कार योग बलबाट राम्रा हुन्छन्। सतयुगमा राम्रो संस्कार थियो, कलियुगमा आइपुग्दा सबै संस्कार नराम्रो बन्यो। अब ती नराम्रा संस्कारहरू योग बलको माध्यमबाट सबै राम्रा हुन्छन्। राम्रा संस्कार लिएर आत्मा सतयुगमा जान्छन्। बाबामा पनि पढाउने संस्कार छ नि, जसले आएर सम्झाउनुहुन्छ। रचयिता र रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। बाबामा पढाउने संस्कार छ, आत्मालाई ज्ञानबाट बाबाले भरपूर गर्नुहुन्छ, त बाबा आएर सम्झाउनुहुन्छ। सारा सृष्टिको रचयिता र रचनाको आदि मध्य अन्त्यको सम्पूर्ण ज्ञान बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बीजको पनि समझ दिनुहुन्छ भने सारा वृक्षको पनि समझ दिनुहुन्छ। बीज शिव बाबा स्वयं आफू र सारा वृक्ष सारा सृष्टि, त बाबाले आफ्नो रचयिता अनि सारा सृष्टि रचनाको सम्पूर्ण समझ दिनुहुन्छ। बीजको समझ हो ज्ञान र वृक्षको समझ हो भक्ति। भक्तिमा धेरै विस्तार हुन्छ नि। बीजलाई याद गर्न त सहज छ, त्यहाँ नै जानुपर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नमा थोरै समय लाग्छ। तमो प्रधानबाट सतो प्रधान बन्नमा थोरै समय लाग्छ। फेरि सतो प्रधानबाट तमो प्रधान बन्नमा 5000 वर्ष लाग्छ। एक्युरेट, अलिकति पनि तलमाथि हुँदैन। यो चक्र धेरै एक्युरेट बनेको छ, जुन दोहोरिरहन्छ। अरू कसैले पनि यो कुरा बताउन सक्दैनन्, तिमीले बताउन सक्छौ। आधा आधा गरिन्छ, आधा स्वर्ग आधा नर्क। फेरि त्यसको विस्तार पनि बताउनुहुन्छ। स्वर्गमा जन्म कम आयु अधिक हुन्छ। स्वर्गमा जन्म कम आयु अधिक हुन्छ। 8 जन्म हुन्छ, 150 वर्ष आयु हुन्छ। नर्कमा जन्म धेरै आयु कम हुन्छ। नर्कमा कलियुगमा 42 जन्म हुन्छ, आयुको त केही ठेगानै हुँदैन, अकाल मृत्यु हुन्छ। त्यहाँ हुन्छन् योगी, यहाँ छन् भोगी। त्यसैले यहाँ धेरै जन्म हुन्छ। यी कुरालाई अरू कसैले पनि जानेका छैनन्। सतयुग र कलियुगमा के अन्तर छ भन्ने कुरालाई पनि धेरैले जानेका छैनन्। मनुष्यहरूलाई केही पनि थाहा छैन। देवताहरूको राज्य कहिले थियो, ती कसरी बने, कति समझदार बने, यो पनि तिमीले जानेका छौ। बाबाले यस समयमा बच्चाहरूलाई पढाएर 21 जन्मको लागि वर्षा दिनुहुन्छ। देवताहरू कहिले यो संसारमा हुनुहुन्थ्यो, कसरी देवता बन्नुभयो, कति समझदार गुणवान उहाँहरू हुनुहुन्थ्यो, यो त अहिले हामीलाई थाहा भएको छ। बाबाले एक एक सबै कुरा स्पष्टसँग सम्झाउनु भएको छ। त बाबाले अहिले हामीलाई पढाउँदै हुनुहुन्छ। पढाएर 21 जन्मको लागि हामीलाई वर्षा सतयुगी दुनियाँको मालिक बनाउनुहुन्छ। त्यसपछि तिम्रो यो संस्कार रहँदैन। 21 जन्मपछि जब सतयुग र त्रेतायुगको समय पुरा हुन्छ, त्यसपछि यो ज्ञानको संस्कार जुन छ, ईश्वरीय संस्कार जुन छ, दैवी संस्कार जुन छ, राम्रो संस्कार रहँदैन, फेरि हुन जान्छ दुःखको संस्कार। जब राजाईको संस्कार हुन्छ तब ज्ञानको पढाइको संस्कार पुरा हुन्छ। यो संस्कार पुरा भएपछि नम्बरवार पुरुषार्थ अनुसार रुद्रमालामा हुनेछौ, फेरि नम्बरवार आउनेछौ अभिनय गर्न। जसले पुरा 84 जन्म लिएका छन् ती पहिला आउँछन्। उनको नाम पनि बताउनुहुन्छ। श्रीकृष्ण त हुन् नै स्वर्गका प्रथम राजकुमार। तिमीलाई थाहा छ केवल एकमात्र कहाँ हुन्छ र, सारा राजधानी हुन्छ नि। श्रीकृष्ण मात्रै त आउनुहुन्न, श्रीकृष्णको सारा राजधानी हुन्छ। राजाको साथमा प्रजा पनि चाहिन्छ। हुन सक्छ एकबाट अर्को पैदा हुँदै जान्छन्। यदि 8 सँगै आउँछन् भने पनि श्रीकृष्ण त नम्बर 1 मा आउँछन् नि। 8 सँगै आउँछन् भने फेरि श्रीकृष्णको यति गायन किन? 8 मध्ये पनि श्रीकृष्ण पहिलो नम्बरमा। यी सबै कुरा पछि गएर सम्झाउनेछु भन्नुहुन्छ नि। आज तिमीलाई धेरै गोपनीय कुरा सुनाउँछु, केही त बाँकी रहेको छ नि। यो युक्ति राम्रो छ। जुन कुरा बुझ्न सक्दैनन् तब उनलाई भन, हाम्री ठुली दिदीले उत्तर दिन सक्नुहुन्छ वा भन्नुपर्छ अहिले बाबाले बताउनु भएको छैन। जुन कुराको उत्तर दिन सकिँदैन, बुझाउन सकिँदैन, त बाबाले के भन्दै हुनुहुन्छ भन्नुपर्छ, हामीभन्दा ठुलो हुनुहुन्छ, उहाँहरूले सम्झाउनुहुन्छ। दिन प्रतिदिन गहनभन्दा गहन कुरा सुनाउनुहुन्छ। यस्तो भन्न लाजको कुरा हुँदैन। अति गहन कुरा जब सुनाउनुहुन्छ तब तिमीलाई सुनेर धेरै खुसी हुन्छ। अन्त्यमा फेरि भन्नुहुन्छ मन मना भव मध्याजी भव। यी शब्द पनि शास्त्र बनाउनेले लेखेका हुन्। मन मना भव, मनै मनले म एकलाई याद गर, मध्याजी भव नयाँ दुनियाँ, सतयुगी दुनियाँ, स्वर्णिम दुनियाँलाई याद गर। यी शास्त्र पनि शास्त्र बनाउने, यी कुरा पनि, यी शब्द पनि शास्त्र बनाउनेले लेखेका हुन्। अलमलमा पर्नु पर्ने आवश्यकता छैन। बच्चा बाबाको बन्यो, बेहदको सुख मिल्यो। यसमा मनसा वाचा कर्मणा पवित्रताको आवश्यकता छ। बच्चा बाबाको बन्यो, बेहदको सुख मिल्यो। यसमा मनसा वाचा कर्मणा पवित्रताको आवश्यकता छ। लक्ष्मी नारायणलाई बाबाको वर्षा मिलेको हो नि। यिनीहरू पहिलो नम्बरका हुन् जसको पूजा हुन्छ। आफूलाई पनि हेर, हामीमा यस्ता गुण छन्, अहिले त बिना गुणका छन् नि। आफ्ना अवगुणको पनि कसैलाई थाहा छैन। मामा के के अवगुण छ, के के सुधार ल्याउनु पर्ने छ, यो कुरा पनि कसैलाई थाहा हुँदैन। थाहा भयो भने नै स्वयंमा परिवर्तन गर्न सकिन्छ। अहिले तिमी बाबाका बनेका छौ, त्यसैले अवश्य परिवर्तन हुनुपर्छ। स्वयं भगवान आएर परिवर्तन गराउँदै हुनुहुन्छ, देवता बनाउँदै हुनुहुन्छ, त स्वयंलाई परिवर्तन गर्नुपर्छ। बाबाले बुद्धिको ताला खोल्नु भएको छ। ब्रह्मा र विष्णुको पनि रहस्य सम्झाउनु भएको छ। यी हुन् पतित, ती हुन् पावन। एडप्सन यस पुरुषोत्तम सङ्गम युगमा नै हुन्छ। प्रजापिता ब्रह्मा भएपछि नै एडप्सन हुन्छ, सतयुगमा त हुँदैन। यहाँ पनि कसैको बच्चा हुँदैन भने फेरि एडप्ट गर्छन्।
प्रजापिता ब्रह्मालाई पनि अवश्य ब्राह्मण बच्चाहरू चाहिन्छ। यी हुन् मुख वंशावली, ती हुन्छन् कोख वंशावली। ब्रह्मा त प्रसिद्ध छन्, यिनको उपनाम पनि बेहदको छ। सबैले सम्झन्छन् प्रजापिता ब्रह्मा आदि देव हुनुहुन्छ। उहाँलाई अङ्ग्रेजीमा भनिन्छ ग्रेट ग्रेट ग्रान्डफादर। प्रजापिता ब्रह्मा आदिदेवलाई अङ्ग्रेजीमा ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। यो हो बेहदको उपनाम। अरू सबै हुन्छन् हदका उपनाम। त्यसैले बाबाले सम्झाउनुहुन्छ, यो अवश्य सबैलाई थाहा हुनुपर्छ। भारतखण्ड सर्वोत्तम तीर्थस्थान हो, जहाँ बेहदका बाबा आउनुहुन्छ। यस्तो होइन, सारा भारतवर्षमा विराजमान हुनुभयो। शास्त्रमा मगध देश लेखिएको छ, तर ज्ञान कहाँ सिकाउनुभयो? आबुमा कसरी आउनुभयो? देलवाडा मन्दिर पनि यहाँ पुरा यादगार छ। जसले बनाए पनि उनको बुद्धिमा आयो र बसेर बनाउन लगाए। यथार्थ नमुना त बनाउन सकेनन्। बाबाले यहाँ नै आएर सर्वको सद्गति गर्नुहुन्छ। मगध देशमा होइन, त्यो त पाकिस्तान भयो। यो हो पाक स्थान। वास्तवमा पाक स्थान त स्वर्गलाई भनिन्छ। पाक पवित्र र नापाक अपवित्र, यो अपवित्रको यो सारा ड्रामा बनेको छ। पाक र नापाक, पवित्र र अपवित्रको यो सारा ड्रामा खेल बनेको छ। त्यसैले मिठा प्यारा सिकिलदे बच्चाहरू, तिमीहरूले जान्दछौ आत्मा परमात्मा अलग रहे बहुकाल। पछि कति समयपछि भेट भएका हौ? आत्मा परमात्मा अलग रहे बहुकाल गायन छ। त बाबाले भन्दै हुनुहुन्छ कति समयपछि भेट भएका हौ, फेरि कहिले भेटिन्छौ? सुन्दर मेला गरिदिए जब सद्गुरु मिले दलालका रूपमा। गुरु त धेरै छन् नि, त्यसैले सद्गुरु भनिन्छ। स्त्रीलाई जब लगन गाँठो बाँध्छन् तब भन्छन् यी पति तिम्रो गुरु ईश्वर हुन्। पतिले त पहिला अपवित्र बनाउँछन्। आजकल त दुनियाँमा धेरै गन्दा फैलिएको छ। अब तिमी बच्चाहरूलाई त फूल समान बन्नु छ। दुनियाँमा अहिले धेरै गन्दगी फैलिएको छ, पतित छन् सबै। तब हामीलाई पावन फूल पवित्र बन्नु छ। तिमी बच्चाहरूको पक्का पक्का लगन गाँठो बाबाले बाँध्नुहुन्छ। हुन त शिव जयन्तीको साथमा नै रक्षाबन्धन हुन्छ, गीता जयन्ती पनि हुनुपर्छ। श्रीकृष्णको जयन्ती केही समयपछि नयाँ दुनियाँमा भएको हो। अरू चाडपर्व सबै यस समयका हुन्। रामनवमी कहिले भयो यो पनि कहाँ कसैलाई थाहा छ र? तिमीले भन्छौ नयाँ दुनियाँमा 1250 वर्षपछि रामनवमी हुन्छ। शिव जयन्ती, श्रीकृष्ण जयन्ती, राम जयन्ती कहिले भयो यो कसैले बताउन सक्दैन। तिमी बच्चाहरूले पनि अहिले बाबाद्वारा जानेका छौ, एक्युरेट बताउन सक्छौ। सारा दुनियाँको जीवन कहानी तिमीले भन्न सक्छौ। लाखौं वर्षको कुरा कहाँ बताउन सक्छौ र? बाबाले कति राम्रो बेहदको पढाइ पढाउनुहुन्छ। एकैपटक तिमी 21 जन्मको लागि नङ्गन हुनबाट बच्छौ। अहिले तिमी 5 विकार रूपी पराई रावणको राज्यमा छौ। अहिले सारा 84 को चक्र तिम्रो स्मृतिमा आएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा बेहद सुखको वर्षा प्राप्त गर्नको लागि मनसा वाचा कर्मणा पवित्र अवश्य बन्नु छ। योग बलद्वारा राम्रो संस्कार धारण गर्नु छ, आफूलाई गुणवान बनाउनु छ। बेहद सुखको वर्षा जो बाबाबाट हामी आत्माहरूलाई मिलेको छ त्यसलाई प्राप्त गर्नको लागि मनसा वाचा कर्मणा पवित्र अवश्य बन्नु छ। पवित्र बने बिना बेहद सुखको वर्षा बाबाबाट हामीलाई पूर्ण रूपमा मिल्न सक्दैन। त योग बलद्वारा राम्रो संस्कार धारण गर्नु छ। राम्रो संस्कार बाबाले भन्नुभयो ज्ञानको संस्कार, पवित्रताको संस्कार, यो राम्रो संस्कार हो। त आफूलाई गुणवान बनाउनु छ। 2 नम्बर, सदा खुसीमा रहनको लागि बाबाले जुन सदा गहन कुरा सुनाउनुहुन्छ त्यसलाई सुन्नु र अरूलाई सुनाउनु छ। कुनै पनि कुरामा अल्मलिनु छैन, युक्तिले उत्तर दिनु छ, लाज मान्नु हुँदैन। सदा खुसीमा रहनको लागि बाबाले हामीलाई जुन ज्ञानका नयाँ नयाँ कुराहरू, गहन कुराहरू सुनाउनुहुन्छ त्यसलाई सुन्नु छ, धारण गर्नु छ र अरूलाई पनि सुनाउनु छ, अरूलाई पनि धारणा गराउनु छ। त कुनै पनि कुरामा अल्मलिनु हुँदैन, युक्तिपूर्वक उत्तर दिनु छ, त लाज मान्नु हुँदैन। वरदान, सुख स्वरूप बनेर हर आत्मालाई सुख दिने मास्टर सुखदाता भव। सुख स्वरूप बनेर हर आत्मालाई सुख दिने मास्टर सुखदाता बन्नु छ। विस्तार छ, जुन बच्चाले सदा यथार्थ कर्म गर्छ उसलाई त्यस कर्मको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। यथार्थ कर्मको, सही कर्मको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। उसको दिल सदा प्रसन्न रहन्छ। उसलाई संकल्पमा मात्र पनि दुःखको लहर आउन सक्दैन। सङ्गमयुगी ब्राह्मण अर्थात् दुःखको नाम निशान हुँदैन, किनकि सुखदाताका सन्तान हुन्। यस्ता सुखदाताका सन्तान स्वयं पनि मास्टर सुखदाता हुन्छन्। उनीहरूले हर आत्मालाई सदा सुख दिन्छन्। उनीहरूले कहिल्यै न दुःख दिन्छन् न दुःख लिन्छन्। जसले यथार्थ कर्म गर्छ, यथार्थ कर्म, सही कर्मको प्रत्यक्ष फल खुसी र शक्ति हर आत्मालाई प्राप्त हुन्छ। त यथार्थ कर्म गर्ने आत्माको दिल सदा प्रसन्न रहन्छ। ऊ आत्मालाई सङ्कल्पमा पनि दुःखको लहर आउन सक्दैन। सङ्गमयुगी ब्राह्मण अर्थात् बाबाले भन्दै हुनुहुन्छ दुःखको नाम निशान पनि नहुनु, किनकि हामी सुखदाता बाबाका बच्चाहरू हौँ। त्यस्ता सुखदाताका सन्तान हामीलाई के बन्नु छ? मास्टर सुखदाता बनेर सबैलाई सुख दिनु छ। त यस्ता आत्माहरू जो सुखदाता आत्माहरू छन् उसले सदैव अरूलाई सुख दिन्छन्, कहिल्यै पनि न दुःख लिन्छन् न दुःख दिन्छन्, किनकि मास्टर सुखदाता सुख सागरका शिव बाबाका सन्तान हौँ। स्लोगन, मास्टर दाता बनेर सहयोग, स्नेह र सहानुभूति दिनु, यही रहमदिल आत्माको निशानी हो। मास्टर दाता बनेर सहयोग, स्नेह र सहानुभूति दिनु, यही रहमदिल आत्माको निशानी हो। सहयोग दिनुहोस्, स्नेह दिनुहोस्, सहानुभूति दिनुहोस्, सबै आत्माहरूप्रति रहमदिल बन्नुहोस्। ओम शान्ति।